जनकपुर क्षेत्रमा 25 गुठीको 10,000 बिघा गुठी जग्गा अतिक्रमण गराउनु भएको छ राजनीतिक संरक्षणको नाममा। अतिक्रमित 96 बिघा 18 कट्ठा जग्गा 550 घर बन्न दिइएको छ। यो पनि आशंकाको धरातल हो। जानकी मन्दिरको 598 बिघा 10 धुर र लक्ष्मण मन्दिरको 409 बिघा जग्गा अतिक्रमणमा परेको छ, कुनै सुनवाई हुँदैन त्यहाँ। र त्यसरी नै राम मन्दिरको जग्गा अतिक्रमण गरेर 103वटा घर बन्न दिएको छ। यो आशंकाको धरातल पर्याप्त छैन योसमा। र यो सबैसँग सम्बन्धित हाल नेपालका अदालतहरूमा 1,58,000 भन्दा बढी भूमि सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। त्यसलाई फास्ट ट्र्याकमा लगेर यो लिगल इस्युमा ल्यान्ड रिफर्मसँग सम्बन्धित सेपरेट गर्न सकिन्छ नि त, त्यता त कुनै ध्यान छैन। र यो अध्यादेशले पनि यो कतै पनि अहिलेसम्म बदमासी गरेको धरातलहरूलाई छोएको छैन। त्यसैले गर्दा म तपाईँहरूलाई यसमा international practice South Africa, Brazil र इन्डियाको पनि भने कहाँ चुनौतीपूर्ण रह्यो र अहिले सच्याइनै पर्ने यो गिरिबन्धु, जानकी मन्दिर, राम मन्दिर, जमल, नेपाल ट्रस्ट, गोकर्ण, यो सबैको बारेमा त कतै बोल्नुहुन्न।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दा शङ्काको पर्याप्त आधारहरू तपाईँहरूले नै बनाइदिनु भएको छ। त्यो सबैलाई समेटेर लिएर आउनुहोस् र यो रिफर्म चाहिएको छ, त्यसमा हाम्रो सहमति, सैद्धान्तिक सहमति छ, तर जुन शङ्काको आधारहरू बनाइदिनु भएको छ पर्याप्त रूपमा, त्यसमा बहस गरौँ न, होइन? त्यसमा छ जवाफ तपाईँहरूसँग कि हामीले गरेको छैनौँ भनेर, त्यसलाई पनि स्पष्ट जवाफ, प्रतिबद्धता र राजनीतिक इमान्दारिताको साथ आउनुहोस्, हामी सहयोग गर्नेछौँ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
त्यसपछि दोस्रो।